नमस्ते सबैजनालाई। आज चाहिँ बुढाबुढी रुम्जाटार टुरको लागि हिँड्न आँटेको। हामी चाहिँ भर्खर सोब्रुबाट हिँडेर माथि टर्निङ आइपुगेको। अब चाहिँ हामी टर्निङबाट हिँडिसकेको। बिस्तारै बस्या म त यसरी यसरी बिस्तारै भयो धर
साउन्ड पो आएको त।
मलाई चाहिँ डर लाग्छ कि यसरी कुदाउँदा, त्यही भएर बुढालाई चाहिँ बिस्तारै कुदा भनेको। मलाई यसो गर्छ जहिले पनि, मलाई चाहिँ डर लाग्छ। बिस्तारै बिस्तारै
क्या
अझै यस्तो गर्छ बुढाले। अहिले चाहिँ हामी रमाइलो डाँडा आइपुगिसक्यौँ।
अब हामी जुत्ता किन्छौँ, जुत्ता किन्छौँ।
अब हामी जुत्ता किन्छौँ यहाँ एकछिन रोकेर। बुढोलाई जुत्ता एउटा मन परेको छ अरे, त्यो जुत्ता हेरेर चाहिँ यहाँ चाहिँ अब जुत्ता हेर्ने हामी।
कहाँनिर पो पसल छ? पल्लो
अब चाहिँ रमाइलो डाँडाबाट फेरि हामी हिँडेको अगाडि।
जुत्ता किनिसक्यो।
के रहेछ र,
के रहेछ र?
बाइकै बाइक छ त।
घुम्न आएको होला।
ओ गड ब्लेस अस।
यो आगो लागेको भएछ नि त यहाँ, तल आगो लागि भइरहेको रहेछ।
ए आगो लागि भएछ है। ओ my God, अलिक छिटो कुद्नु पर्ने अवस्था।
ओए आगो लागि भइरहेको रहेछ रमाइलो डाँडा भन्दा यतापट्टि guys.
बिस्तारै बुढो। So bad.
Very sad, very sad, bad, very sad and bad road. हामी आगो लागि भएको चाहिँ परबाट देखाउने छौँ, पल्लो डाँडाबाट देखिन्छ। त्यो ठाउँको नाम के अरे?
तल ठुलै आगो लागेको जस्तो छ यार।
चुप्लु, चुप्लु भन्छ।
बिस्तारै।
बाटै यस्तो यी।
ओ my God,
ए यार त्यो ट्रायल दिनमा स्पिड ब्रेकर किन राख्छ भनेको त यस्तो रहेछ र पो त यार। गडाङ गडाङ लिचिक लिचिक। ल ल ल बाटो त नि। ए ल thank you है नेपाल गभर्मेन्टलाई त्यो रुल पनि राखिदिएकोमा। आँख त छँदै थियो, अब स्पिड ब्रेकर पनि किन चाहिँदो रहेछ भनेर थाहा भइसक्यो। अब यहाँ लिचिक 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 भएको जस्तो नि सकेन पुरै। आहा रुम्जाटार एयरपोर्ट 10 किलोमिटर, 10 किलोमिटर टाढा छौँ हामी।
हामी बिस्तारै जानुपर्छ बुढो। एकछिन बुढो, यो चाहिँ बडाँडा हो। अब उता चाहिँ ठुलै आगो लागेको छ, अब के गर्नु देखाउन पाइएन है, अलिक नदेखिने रहेछ तलबाट ठुलै।
ठाउँै देखिन्छ यो डाँडाबाट देखिन्छ कि भन्ने आश थियो।
यो चाहिँ बडाँडा हो। यहाँदेखि तल गयो भने चाहिँ चुप्लो आउँछ। अब यहाँदेखि उता चाहिँ म तलै आइपुगेँ बुढो। बिस्तारै चित्रे आइपुग्यौँ, चित्रे, हामी चित्रे।
चित्रे भन्ने ठाउँ यता पनि रहेछ।
ऊ घल्चे घल्चे आइपुग्यो।
घल्चा गल्चाका नै स्पिड ब्रेकर आइपुग्यो।
ला बिस्तारै, अब बिस्तारै है, अब बिस्तारै।
ओ हो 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 हो।
अब हामी धेरै अगाडि जान सक्छौँ। बर्नामा आइपुग्यौँ अब चाहिँ हामी।
टाउको माथिबाट रेकर्ड गर न, यस्तो बजार ठाउँ
बिस्तारै हिँड न बुढो। मिस एन्जिला राईको घर चाहिँ यहाँदेखि तलतिर पर्छ है। त्यो निलो छानावाला चाहिँ मिस एन्जिला राईको घर हो।
गाउँ सुन्दर बनाउनुमा चाहिँ सुन्दरी एन्जिला राईको ठुलो हात छ है। सुन्दरी एन्जिला राईको एकदम ठुलो हात छ है। के बनाउनु पर्खिने ठाउँ होला।
के बनाउन आँटेछ नि? बिस्तारै
पिच नै यस्तै गरे हो क्या हो यो त यार। खोइ त सुरुदेखि यत्तिकै छ त यार।
यस्तै हो कि रहेछ, यस्तै रहेछ।
म त आएकै छैन। एसएलसी दिएपछि म त आएकै छैन।
म पनि धेरै भयो नआएको।
एसएलसीमा चाहिँ रुम्जाटारमा सेन्टर पऱ्यो हाम्रो दिएपछि आउनु पाइदिन्छ।
ल बुढाबुढी आउनु देख्दैछौँ त। बिस्तारै बिस्तारै। ओ my God, बाटो त मेरो हातै दुखिसक्यो। केरा पनि फलाएर रहेछ।
केराजुहरू यहाँ गाडीमा हिँड्नु हुँदैन कि हो,
अहिले एयरपोर्ट छैन नि त, सुचारू छैन, त्यही भएर होला।
रोड सुचारू छैन।
रोड त यो चाहिँ सानटार स्कुल होइन, राज्य लक्ष्मी माध्यमिक विद्यालय।
खत्तम रहेछ नि त यो बाइकको सिस्टम त। के गर्ने, छोडिदिइहाल्नु, यतिकै छोडिदिनु।
छोड्ने रे, छोड्ने। बिस्तारै भन्दैछु।
के गर्नुपर्ने रहेछ यो बाइक?
मोबाइलै फालिदिएला जस्तै गर्दैन हौ।
कसले
तिमी किन त्यति धेरै कुदाउनु परेको त्यहाँ बच्चामा?
बाटो राम्रो देख्यो नि, सुइँ देख्यो। अब यहाँ पनि बाटो राम्रो छ, नकुदाउनु भनेको।
बिस्तारै जाने, बिस्तारै। त्यस्तो बनेको पानी
के हो एयरपोर्ट होइन यो?
यो कहाँ एयरपोर्ट हो?
के हो त्यो? खानेपानी
यो के हो यो? रुम्जाटार के हो? समुद्री खानेपानी, खानेपानी।
खानेपानी हो।
2 किलोमिटर मात्रै बाँकी छ। Welcome to Rumjatar, constructed by Rumjatar society. ए
राम्रो खिच्यो। We are entering the Rumjatar.
अब चाहिँ रुम्जाटार प्रवेश गरिसक्यौँ हामी। यतिको
उता मेलवादेवी फर्स्ट नेपाली महिला सिङ्गर हो जस्तो लाग्छ मलाई।
फर्स्ट महिला सिङ्गर, नेपाली महिला सिङ्गर हो।
राडीपाखी सुन्तला।
यहाँ चाहिँ एकदम रातो माटोहरू छ, सम्म परेको जग्गाहरू छ।
यहाँको स्पेसल गुम्बा र के हो रे?
हजुर,
एयरपोर्टभित्र जान दिन्छ कि दिँदैन?
एयरपोर्ट त उता हो। यहाँ एउटा गुम्बा बनेको रहेछ।
म्युजियम कता हो?
गुम्बा कहाँनिर हो? अलिक तलै हो है।
अलि तल हो, भर्खर त सुरु भयो रुम्जाटार।
हामी चाहिँ फर्स्टमा गएर त्यो गुम्बा भिजिट गर्छौँ रुम्जाटारको। धेरै नयाँ घरहरू पनि बनिसकेको छ, पहिला आउँदा त्यस्तो थिएन। यो चाहिँ रुम्जाटार स्कुल होइन,
हो,
यो बाटो जस्तो लाग्छ है मलाई, ए होइन रहेछ।
रुम्जाटारमा चाहिँ शुक्रबार बजार लाग्ने रहेछ।
रुम्जाटारको शुक्रबारे बजार चाहिँ यहाँ लाग्दो रहेछ। अनकन्स्ट्रक्टेड पनि रहेछ। नेपाल विद्युत प्राधिकरण यता रहेछ।
प्राधिकरण के चाहियो उसलाई? घरमा बत्तीको पैसा उसले तिर्ने हो भने प्राधिकरण चाहिँ याद भइहाल्नु पर्यो।
भइहाल्छ।
अगाडि ब्रेक पनि लाग्दैन रहेछ, पुरा डर लाग्छ। खोइ त गुम्बा कहाँ हो?
खै गुम्बै कहाँनिर हौ, कहाँनिर? यो चाहिँ रुम्जाटारको भ्यू हो।
कहाँ यतिकै अफरोड पो आएछ यार।
अझै अझै फर्किँदो रहेछ
पहिला हामी राष्ट्रपति खेल्नु आउँदा बसेको घर यिनीहरू नै हो।
यिनीहरू यो घर चाहिँ राष्ट्रपति देख्न आउँदा बसेको घर चाहिँ
हो, यो घरमा हामी बसेको राष्ट्रपतिको खेल्नु अलिक माथिबाट अहिले घर बाटो मात्र खिचिरहेको छु, घर पनि आइरहेको छु भन्ने कुरा हुन्छ त्यहाँनिर। अहिले करायो भने करायो भन्छ होइन।
मजाले खिचिरहेको छ। अर्कियो क्या,
अघिको पिच बाटो चाहिँ एयरपोर्ट जाने बाटो हो क्या। खोइ त गुम्बा कहाँनिर हो नि देखिएन।
सोध्नु पर्थ्यो अघि नै।
उयो तलै होला, यिनीहरू तलबाट आइरहेको छ। दाइ यो गुम्बा कतापट्टि हो? त्यतै हो। म्युजियम पनि त्यतै हो।
ओहो हो हो हो, मेरो गालै थर्कियो यार।
मान्छे चाक फर्किसक्यो क्या। खोइ कता हो त एयरपोर्ट? ओ यो तेल त एक लाइन, तेल त एक लाइन मात्रै देखाउँदो यार।
ऊ माथि
पर्ने रहेछ त क्या हो यार। कता माथि उँभो
यो चाहिँ रुम्जाटारको हस्पिटल हो।
यहाँ देखाउनु त माथि देखाउनु।
अरे।
अहिले चलाएन म त चला खाली बाटोमा पनि।
अब चाहिँ हामी गुम्बा आइपुग्यौँ। बाटो नै कता कता हो, कता कता हो थाहै भएन।
कताबाट जाने हो?
हामी चाहिँ भर्खरै गुम्बा आइपुगेको छौँ, रुम्जाटारको गुम्बा। अब चाहिँ भित्र पसेर हेर्छौँ हामी के के छ।
हामी चट्ट अब राइट पार्किङ गरिसकेर हामी गुम्बाभित्र छिर्दैछौँ रुम्जाटार बुद्धिस्ट मोनास्ट्रीमा। Welcome छ है सबैलाई गाइस। यो चाहिँ रुम्जाटारको मोनास्ट्री। हामी झन्डै एक घन्टामा आइपुग्यौँ होला है सोब्रुबाट, ससुरालबाट।
पहिला हामी आउँदा चाहिँ यो मेन गुम्बा चाहिँ बनिसकेको थियो, यताको गुम्बा चाहिँ बनिसकेको थिएन कि।
हजुर, पहिला आउँदा के कुन गुम्बा बनाएको थियो अरे?
यो मेन गुम्बा मात्रै बनेको यहाँ चौर मात्रै थियो, त्यस्तो बनेकै थिएन।
यो बनाएको थियो, त्यो बनाएको थिएन। आजको मेरो गाइड हो मिस सृजना सुनवार है।
तर मैले बाटो बिर्सेँ, मैले घुमाएँ।
लट अफ घुमायो नि, घुमाउनु त। गुम्बा चाहिँ अहिले बन्द रहेछ होइन त?
हामी आउँदा चाहिँ खुल्लै थियो।
कस्तो भयो यात्रा?
यात्रा एकदम कठिन भयो आज चाहिँ, गाह्रो भयो।
बाटो नि त्यस्तै, बाइकले अलिकति समस्या देखाइदियो। अर्काको बाइक लिएर आएको, समस्या अलिकति देखायो।
एकछिन म पनि भन्छु कि खाजा खाने पैसै सकियो,
ल केही भन्नु छ? बाइक बनाउँदा खाजा खाने पैसा सकियो यसको।
के गर्नु अब, के खानु?
Very very sad.
This is so sad moment.
कताबाट घुम्छ? उयो घुमाउँदै जाउँ न अब। यस्तो छ रुम्जाटार मोनास्ट्री चाहिँ।
माने होइन
उसले चाहिँ यो माने घुमाइरहेको छ।
रहेछ यहाँभित्रमा नि।
ठुलो रहेछ।
हामी चाहिँ घुमाउँदैछौँ। अहिले चाहिँ हामी घुमाउँदैछौँ, बुढी अगाडि घुमाउँदैछौँ, म पछाडिबाट घुमाउँदैछु। तिनचोटि घुम्नुपर्छ। तिमीले चाहिँ खिच्नु पर्थ्यो, दुईजनाकै आउँथ्यो। घन्टी बज्छ अब। ओम। अहिले हामी चाहिँ रुम्जाटार गुम्बा घुमिसक्यौँ। यो चाहिँ रुम्जाटार गुम्बाबाट देखिने 360 भ्यू। अनि अब हामी गुम्बाबाट निस्किसकेपछि हामी म्युजियमतर्फ लाग्छौँ। अब म्युजियम पुगेर नै भेटौँ है त guys. Keep watching, keep supporting, keep enjoying Nikon Vlogs. Thank you everyone out there.